नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। ल सुरु भयो। यहाँ पैसा कहाँबाट आयो, दत्त मामाले वाचन गर्दै हुनुहुन्छ।
विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई यो हाम्रो अहिलेको विकास धरानको एकदमै भ्रष्टाचार निर्मूलको अभियानहरू सम्पूर्ण यो मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले सहयोग गरेर आज हामी विश्वलाई चिनाउन सकेका छौँ, त्यो पनि श्रमदान गरेर। र प्रचार चाहिँ भ्रष्टाचार निर्मूल भनेर हामीले अगाडि बढाएका छौँ। र यसै सिलसिलामा यो सुम्निमा पारुहाङ प्रतिष्ठान खोलेर बनाएर त्यहाँ प्रतिमाको निर्माण गर्नको लागि हामीले आह्वान गरेका थियौँ। त्यो आह्वान अनुसार हाम्रो एकजना सम्राज राई बेलका 6 उदयपुर, सो पैसा चाहिँ हातमा लिएर आउने चन्द्र सोताङ ज्यू र उहाँहरूले पैसा सहयोग गर्नुभएको छ 5555 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसले के भन्छ भने एक थुकी सुकी हजार थुकी नदी भन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सुम्निमा पारुहाङले साथै हाम्रो सम्राज राईलाई पनि आशीर्वाद दिएर उहाँको परिवारमा सुख होस् र सबै हामी परिवारहरू सुम्निमा पारुहाङबाट आशीर्वाद माग्दै म पनि सेवारो भन्न चाहन्छु।
सेवारो।
यो पैसा पनि म हस्तान्तरण गर्दैछु।
ल पैसा हस्तान्तरण।
र हजुरको भन्यो सम्राट राईज्यू, यो चाहिँ तपाईँको त्यहाँ एक ठाउँमा शिलामा तपाईँको नाम चढ्छ, यो नै तपाईँलाई ठुलो योगदान हुन्छ।
ल
हाम्रो पुस्तौँ पुस्ता दाजुभाइले चाहिँ हेर्नु पाउनुहुनेछ भन्दै मेरो सानो मन्तव्य यिनै सेवा र भन्नुपर्छ।
सेवारो।
केही मैले गल्ती गरेर क्षमा पाऊँ, केही शब्दहरू गल्ती क्षमा पाऊँ, होइन भनेदेखि तपाईँहरूले हामी जस्तोलाई सहयोग गरेर सुम्निमा पारुहाङको प्रतिमा बनोस् भन्दै फेरि पनि सेवा।
सेवारो। सेवारो। ल चन्द्र सर, तपाईँले सकुशल एकदम जिम्मेवारीका साथ बुझाउनु भयो, अब के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो बोलेर चाहिँ किन भाइरल गर्ने?
विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो मिडियालाई।
सिकाउनु पर्यो, त्यतिकै पढेर हुन्छ।
अब यो सुम्निमा पारुहाङ भनेको यो चाहिँ नि सबैको आस्थाको धरोहर हो।
एउटा भनौँ, तिमीले ए फर एप्पल थाहा छ?
त्यस कारणले हामी सबैलाई आह्वान गरिरहेका छौँ। त्यही आह्वानको स्वरूप हाम्रो चाहिँ नि सम्राटज्यूले यहाँ अलिकति खर्च पठाइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद।
एपिपिएल एप्पल भन्ने थाहा छ? पक्कै हो? यो एउटा एप्पल हो भन त,
यसरी नै देश विदेशमा रहनु सबैलाई यसरी सुम्निमा पारुहाङको लागि पठाइदिनु हुन पनि हार्दिक अनुरोध चाहन्छौँ।
अब पढ्नु पर्यो, बुझ्यौ?
धन्यवाद छ सबैलाई।
Thank you so much.
अनि
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि सुम्निमा र पारुहाङ को लागि चाहिँ आर्थिक सहयोग चाहिँ चन्द्र सरले लिएर आउनुभएको थियो भने दत्त मामालाई बुझाइसक्नु भएको छ र दत्त मामाले चाहिँ वाचन गरिसकेको अवस्था छ। यसरी चाहिँ तपाईँहरूलाई मैले देखाएँ र आज चाहिँ श्रमबार भएकोले गर्दा आज चिन्डे डाँडामा भव्य श्रमदान हुँदैछ। म तपाईँहरूलाई त्यहाँ गएर पनि भिडियो बनाउने छु। वाउ।
एक दोस्रो कुरो, अर्को अब हाम्रो भूतपूर्व दाजुभाइहरूलाई चाहिँ 1 करोड रुपियाँ जसको छ उसले 95,000 रुपियाँको दरले यहाँ बुझाउनुपर्छ, भाडा चलाउनुपर्छ, मर्नु दिँदैन साहबहरू। यो साहबले अडाएको हो, त्यस कारणले पाउनु हुँदैन भनेर 1 करोड उनले 95,000 उठाउनुपर्छ भनेर उठायो। त्यसपछि दुइटै कुरो भएन, पछि फिर्ता पनि भयो। अब अर्को सबभन्दा खतरा खेल के भयो भने यो रियल इस्टेट भनेर मानबहादुरले गर्यो। त्यो रियल इस्टेटमा के त गर्यो भन्दाखेरि 10 लाखमा जग्गा किने यिनीहरूले, सहकारीको जग्गा छैन, एक धुर पनि जग्गा छैन, फेरि किन्ने यसले 10 लाखमा अनि 50 लाखमा बेच्ने। त्यसको के त एट्र्याक्सन के त त्यसको भन्दाखेरि 50% क्यास डाउन गर्नुहोस्, 50% खाताबाट कट्छ भनेपछि 16 करोड मान्छेलाई फेरि फसाएको छ यसले। त्यो 16 करोड यसले कहाँ गरेर राखेको छ? मैले हिजो अस्ति मात्रै त्यो भाग्नु अगाडि मात्रै कुरा हो, यिनीहरूले कति दिनबाट ठगेको छ, हिजो त्यसरी ठगे, अहिले अब यो त यो चर्चै भयो। अर्को सुनको कहानी त हामीले भएकै छैन, फेरि सुनको कहानी के छ के छैन यहाँबाट है। त्यसले गर्दा यिनै कुरा हुन्, मैले यहाँलाई अलिकति क्लियर गरेँ। हजुर,
तपाईँहरूको दुई तिनवटा ग्रुप हुनुहुन्छ सहकारी पिडित भनेर धरानभित्रै होइन, यो बरासँग सम्बन्धित नै। यो चाहिँ किन तपाईँहरू एक हुन सक्नु भएन? तपाईँहरूले फेरि बोलाउनु छ, फेरि अर्को पनि बोलाउनुहुन्छ होला, अर्को अर्को भइरहेको छ। यो चाहिँ के हो अलिक बुझ्न सकिएन के?
सङ्घर्ष समिति ग्रुप एउटै हुनुपर्छ।
अन्त यो अलिक बुझ्न सकिएन, के छ यो तपाईँहरूको कन्सेप्ट चाहिँ?
यो एउटा कुरा अब म अलिकति क्लियर गर्छु है, यो राम्रो क्वेसन गर्नुभयो सरले। बराह सहकारी सङ्घर्ष समिति भनेर हामी बढाएका थियौँ पहिला, एकै थियौँ है। मैले एउटा सेन्टेन्स यहाँ छुट्याएँ अघि। अब हामी त्यो सहकारी सङ्घर्ष समितिबाट हामी एउटै थियौँ, हेर्नुहोस्। त्यो पछि एक थरी साथीहरू यो महासङ्घ भन्नेतिर जानुभयो, त्यो 80 81 80 सालतिर कुरा।
है, महासङ्घमा जानुभयो ती साथीहरू, केही साथीहरू। त्यसपछि प्रमुख उहाँको श्रीमती यहीँ हुनुहुन्थ्यो है, तपाईँको 81 पुस 13 गते उहाँको श्रीमती, उहाँको मानबहादुरजीको र अर्को उहाँको श्रीमतीहरू पक्राउ खानु भएको थियो है। त्यति बेला 11 जनाले पक्राउ खाएको हो यहाँ। त्यो 11 जनाले पक्राउ खाँदाखेरि मानबहादुरजी र गङ्गा कालीकोटेजीले बरु हामीलाई राख, हाम्रो श्रीमतीलाई छोडिदे भन्थे अरे है। पछि त श्रीमतीहरू छुट्यो, सकिएको कुरा। अब त्यो कसरी छुट्यो, अब यसो अचम्म हेर्नुहोस्। अब हामीले न्यायालयलाई दोष्नु हाम्रो त्यो होइन इन्टेन्सन। त्यसपछि 8 जना 11मा जानुमा 3 जना छुटे, 8 जनालाई पूर्वपक्षको थुनामा राखियो।
5-5 लाख धरोटी।
त्यो थुनामा राखेपछि त्यो उच्च अदालतमा उनीहरूले गरे, के भन्छ पुनर्वेदन गर्यो, हामी छुट्न पाऊँ। अब 5 लाख धरोटीमा छुट्यो त्यो 3 जना, उनीहरूले हाम्रो धरोटी बिना गरी पाऊँ भनेर दियो। उच्च अदालतले के गरिदियो भन्दा सञ्चालक समिति रहेको मान्छेहरू सहितलाई चाहिँ धरोटीमा रिहा गरिदियो। ल हेर्नुहोस्, अब त्यहाँ धेरै के के कुरा सुनियो, अब त्यो अथेन्टिक कुरा हामीले नथाहा, हामीसँग प्रमाण रह्यो भन्नु मिल्दैन।